हेलो गाइस, सेवारो दर्शन नमस्ते। स्वागत छ आज पनि तपाईँलाई मेरो नयाँ भ्लगमा and brand new vlog, organic भ्लगमा। यतिखेर म आइसकेको छु तपाईँहरू समक्ष वीरेन थेबे याक्थुङबा मेरो नयाँ भ्लग लिएर। आशा छ तपाईँहरू मभन्दा पनि एकदम तन्दुरुस्तै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि अलिअलि राम्रै छु, रुगाले भर्खर भर्खर छोड्दैछ। दसैँले छोपिसकेको छ तपाईँ हामीलाई। दसैँ आइसक्यो, अब एक दुई मात्र 2-3 दिन बाँकी छ। त्यस पछाडि हामी मासु उफ्री उफ्री खान्छौँ, रमाई रमाई मनाउँछौँ आफ्नो घर परिवारसँग, एकदम खुसीका साथ टाइम बिताउँछौँ होइन। कतिपय घुम्छौँ होला, कतिपय पढ्छौँ होला, कतिपय इष्टमित्र साथीभाइसँग भेट्छौँ होला होइन, गाउँमा जान्छौँ होला, रमाइलो गर्छौँ होला। सबैको राम्रो होस्, मेरो शुभकामना छ तपाईँहरूलाई। ल अहिले चाहिँ मैले भ्लग लिएर आएँ, मेरो स्टार्ट भइसक्यो भ्लग। अब म तपाईँहरू समक्ष केही क्षणमा भेट्छु। अहिलेलाई चाहिँ
यम्मी छ। ए मेरो त उयो नै खानु पर्यो।
आँखा त राम्रै हो, मन पर्यो नि ओठ।
सपिलिङ बस्दिनँ, सपिलिङ बस्दिनँ।
हाँ, यो पनि नमिठो नै रहेछ छैन?
मुखै नमिठो।
हाम्रो घरको अम्बक खानु, हाम्रो घरको
त्यो अम्बक चाहिँ मिठो छ, बोक्रैसँग खाँदा। यो यसको बोक्रै अलिक कस्तो छ।
फुलले छपक्कै छोपो यार फेरि।
के बनाउनु होला?
फाइनल्ली गाइस, अहिले चाहिँ यसो मेन्जो सिक्चोदिक चुना लगाइँदैछ, मेरो भतिजले लाउँदैछ यहाँ, म चाहिँ हेल्प गरिरहेको छु। अहिले मेरो चाहिँ हातमा घाउ भएको कारणले यहाँ र यहाँ, त्यही भएर मैले नलगाएको, झन् साह्रो त्यो घाउ बढ्छ भनेर, पाक्छ भनेर चुनाले पकाइदिन्छ। ओके गाइस, अब हाम्रो यस्तै चल्दैछ हिजो आज।
स्वागत छ गाइस फेरि पनि मेरो भ्लगमा। अहिले चाहिँ म जाँदैछु बाबा भान्जीको घरमा। हाम्रो सानो भान्जा आएको छ कि, मैले एक दुईवटा भन्दा नि मेरो किताबहरू थियो 3-4वटा, त्यो किताब ल्याइदिएको रहेछ सरप्राइज दिएर होइन। कतै लिनु जाँदैछु अहिले। घाम लागिरहेछ हिजो आज चाहिँ एकदम मजाले मजाले भन्दा नि अलिअलि धुम्मिँदै अनि के भन्छ यसो अलिअलि फिल दसैँको छ, अब मौसमले अलिअलि फिल गरिरहेछ। अब फेरि मासु खानु थालेपछि त्यो फिल हराउँछ क्या, चट्टै होइन झ्यापमा सबैजना बसेपछि। अरे नि त तपाईँहरूको कस्तो आउँदैछ दसैँ गाइस भनिदिनु होला, यसो कमेन्टमा तल झारिदिनु होला। कतिको के अरे त्यो मासु खान तयार भएर बस्नु भएको छ अरे त। काम छैन अघि? गुड, अच्छा कुरा गर्नुभयो बाबाहरूकोमा। मेरो किताबहरू छ एक दुईवटा। अब किताब चाहिँ गाइस के हो भने चाहिँ त्यो के भन्छ, म धेरै पढ्ने मान्छे पनि होइन होइन। म अस्ति एक वर्ष अगाडि म कोरियन पढ्दै थिएँ, एक्जाम पनि एकपल्ट दिएँ, फेल भएँ।
मैले घरमा आएर बसिरहेको छु। अनि बिर्सिसकेछ होइन, ख्याल ख्यालमा एक वर्ष भयो घरमा आएर बसेको पनि। त्यही भएर यसो लु बा पछि चान्स पाइपालिन्छ कि भनेर हेरेर हेर्नु पऱ्यो अलिअलि टाइम भएको बेला भनेर सोचेको। अब हेरौँ कतिको पढिन्छ, पढ्नु जति अल्छी लाग्ने केही पनि होइन जिन्दगीमा होइन। घाम टलल लागिरहेछ, बाटो खनिया छ वरिपरि। हिजो गाइस साँच्ची जारी फिल्म आएको युट्युबमा अपलोड भएछ, रिलिज भएछ, हेर्नुभयो होला तपाईँहरूले पनि। मैले त पहिले नै दुईचोटि हेरेको, तिनचोटि, आजसँग हिजो एकचोटि, अनि अस्ति 5-6 चोटि भइसकेछ। बाप्स अनि हिँड्छु अनि फोन गर्छु अनि जान्छु भन्ने थियो नि त, खै भन्छ। ल चुना सुना लाएर बबाल भइसकेछ त घर नि बाबा। हँ, कहिले लगायो चुना? ए हिजै लगायो? कसले लगायो? भान्जाले? ए लगाइ, म अहिले आइपुगेँ बाबाकोमा। अब म भान्जालाई एकछिन पर्खिन्छु, बाबाले जाँड दिन्छ होला, त्यो खान्छु अनि मात्रै जान्छु।
लगायत अब चाहिँ लाग्यो अलिकति यो घाम लागेको अवसरमा हाम्रो तल खाँबरेको फुङगलादेखि खाँबरे माथि हुँदै आउने यहाँ हाम्रो गाउँसम्म आउने बाटोलाई चाहिँ एकदम क्लिन चिट पार्न गएको हामी, एकदम सफा गरेर। मेरो पछाडि छ हाम्रो साइला किङ विजय थेबे, म छु, अनि पर हाम्रो एम्स हामी थुप्रै यो गाउँको सबैजना मिलेर जाने हो। त्यहाँनिर अग्रज व्यक्तित्वहरू आउनुहुन्छ होइन, हामीभन्दा हामी त हिजो अस्तिको फुच्चीहरू, उहाँहरूसँग आज भलाकुसारी गर्दै बाटोलाई राम्रो बनाउने बाटो बनाउने हाम्रो अभियान छ आजको। त्यसैले हामी लाग्यौँ अहिले काका भतिज। अब प्रतिवटा एम्स जोडिन्छ, हुँदै हुँदै हामी तल झर्छौँ खाँबरे। त्योभन्दा अगाडि पहिला हामी कान्छाभरमा भेटौँ है भन्ने सल्लाह छ। त्यो सल्लाह बमोजिम हामी कान्छाभरमा सबै भेला भएर हामी त्यहाँ कार्ययोजना बनाइभरि आफ्नो काममा खटिनेछौँ। हाम्रो यस्तै हुँदैछ दसैँको सुरुवाती प्रारम्भिक अवस्था भनौँ न। अब पछि फुलपातीदेखि भोलिपल्टदेखि चाहिँ के हुन्छ त्यो थाहा छैन, यसरी बोल्न सकिन्छ सकिँदैन होइन, जिब्रो लाग्छ लाग्दैन, किनभने मासुको एकदम बलियो बलियो राँगाहरू रेडी छन् हाम्रोमा। त्यसैले जिब्रो के अरे बोसोले गर्दाखेरि जिब्रो बाक्लिन सक्छ, अनि त्यति बेला जिब्रो नलाग्न सक्छ, तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन। अहिले चाहिँ हामी अम्बक पनि खाँदैछु म। ल फाइनल गाइज, अहिले चाहिँ हामी अब लागिसक्यौँ।
गोरे सरको घरमा
मेरो अगाडि ललित सर हुनुहुन्छ, अनि अहिले हामी गोरे सरको
यत्रो सुन्तला फलेछ नि त, अनि टिपेर खाउँ कि क्या हो? घर त मेरो बन्दीपुर, सुन्तला टिपेर खाउला भन्ने सो।
घरमा छौँ। अब हामी यताको गाउँ हुँदै माथि हाम्रो ढुङ्गे डाँडा हुँदै तल झर्छौँ।
माकासुली
आकाशुलीलाई सबैजनासँग भेला भएर।
यो घिउ फल खाने बेला भएन।
यसको नाम के पो भन्छ अर्को? एभोकाडो।
सेवारो
जे खिच्दै हिँड्नुपर्छ।
विश्वको सबैभन्दा नराम्री हो, तर पनि भन्दैन।
बुढी भयो भन्दैन अस्ति मार
के गरिँदैछ? हेलो गाइजहरू,
किन गोरुज भनेर यसरी
है अह खै
कहाँ हिँडेको त फेरि पैसा लिनु? ल दर बोकेर आइज है, खानुपर्छ भरे दियो। मेरो 2000 आउनु बाँकी छ, आयो भने मेरो 2000 आउँछ।
केबाट बोजू के गर्दै हुनुहुन्छ?
आहा चुना त यहाँ लागिसकेछ।
दसैँ त लाग्यो त, हामी त दसैँ घुम के अरे खानु आएको त आज दिउँसोदेखि।
भुवानी ए के अरे भुवानी पकल्लो, त्यसले तेलासे पकल्लो, भुवानी तकल्लो।
ल चुना सुना लगाइसक्नु भएछ अघि एकदम डिके काकाले।
डिके काकाले हेर्नु है।
ल है डिके काका हेर्नु है, तपाईँको घरमा यहाँ काम सम्पन्न हुँदै रहेछ, सोध्दै हुनुहुन्थ्यो हिजो अस्ति।
ल सिकुटीसँग खाने बोडा नि पाकिसकेछ, पाकिसकेछ।
रहेछ।
ओइ ओइ यो भागो भागो भागो
ओए लुस आमा सुन्दर काका यार पुरै चुनामा हो आज।
जस्तै Painting now.
ल ठिक छ।
Not our. We are home. Just this painting.
आज मात्रै अनि काका?
Yes.
ए काका छुइहालेछ नि उता सेतोहरूले। ल काका भरे कुरा गरौँ ल। Okay okay okay.
टाढैमा मेला लागेछ।
ल सबको घर झकी झकाउ रङ्गिन बनाएछन् अघि,
कासुली हिमाल काकाले पनि घर त माका।
रङ्गाइसकेछ नि त हिमाल काकाले पनि।
ए हिमाले काका
ओ हिमाल काका कहाँ जानुभयो?
कहिले घरमा त हुँदैन।
तेरिका कति क्लियर लाउनुको आमामा मोबाइलमा झन् हरि आउँदो रहेछ। ओइ रोहित सर भर्खर यहाँ रक्सी परेछ है, भर्खर।
अहो काका सेवा रही।
तर लाग्यो त काका, के छ अब जानु
ल
काका?
ओके छ ओके। सन्जु छैन, सबले चुना लाएर दसैँ बोलाएको बोलाएकै रहेछ।
हेलो काका।
यहाँ चाहिँ को छ?
फाइनली हामी चाहिँ बिरेन थेबेको माउली घर आइपुग्यो।
ओहो यार, कोसेली पनि छैन यार आज।
अब माउलीमा के दिन्छ, अब कोसेली त छैन र।
आज कोसेली बिना आयो है मामाश्री।
मामासित अघि भाग्नु भयो नि
पुरै चप्पल फुकालेर
भान्जा आइपुगिसक्यो भन्दा त अघि नेक छैन, सदा त उहाँ खतरा गरी हुनुहुन्थ्यो।
छैन।
हेलो
हेलो
ल अब माउली घर आइपुग्यो त।
ए काकी पनि आउनु भएको रहेछ नि त।
बिरेनलाई माउली घर ल्याइपुर्याएँ फाइनल्ली। अब कोसेली दिने र पनि बस नजिक माउलीमा कोसेली पर्दैन भन्ने कुरा आयो कि यहाँ।
अब दसैँ पनि अब पर्सिदेखि लाग्दैछ, पर्सिदेखि चाहिँ दस कोसेली ल्याउँदा हुन्छ, आजभोलि हुन्छ।
आजै ल्यायो भने चाहिँ अलिक नहुने काकी
आज दसैँ
बिरेन
है।
भित्रिहालेको छैन।
यसो नाच्ने गीत आएछ नि त।
हो
आएको छ त नि।
ल ल
यस्तो पनि खुट्टा
काले केटाले, काले केटाले उता
ए कालो खोइ त होइन पो
तल बाटोमा जानु होइन काका, हामी हिँड्दै गरेको।
जानु पऱ्यो कि त्यहाँ टोली बनाएर एक टोली उता जाउँ, एक टोली यता जाउँ।
ल जाउँ, ल आउनु ल तल।
ल्याएको यिनीहरू राखिदिएर दुध खान बिर्सेर यहाँ।
ल सर लु काकी हामी गयौँ ल, अब दसैँमा मात्रै आउँछौँ। घरभित्र नि त्यही बोकेर हिँड्यो तिस।
भएको छैन मान्छे फेरि काट्न आयो कि अब भनेर।
सबैजना आउनुभएको रहेछ त होइन घरमा, हामी मात्रै पो सुनसान रहेछौँ त यार। हाम्रोतिर मात्रै पुरै दसैँ बोलाएर। काकी ए खै काका हुनुहुन्न? बोजू पनि आउनुभएको, कहिले आउनुभयो बोजू?
बोजू अहिले आएको होइन।
ए
ल
ला सन्जु पो रहेछ। म त काकी त यसरी नबोल्नु पर्ने भन्छु यार। यता हेर्न नि एकचोटि, किन हो?
Hello hello hello.
Video यताले यहाँ हाम्रो डन स्मिकको यहाँ इन्ट्री भयो।
को डन? मोमो आज आगो बल्ने भयो।
एउटा गीत जाओस् कि
होस् होस्।
अहिले ओइ
आज झन्डै हिर्काएँ।
ठिक छ।
अनि के घरमा आएर बाहिर पनि निस्किँदैनस् त नि?
अनि हेर्नु न घर बोलाइरहेर अब बाहिर निक्लिसकेर
ए
अँ
ल बज्यू गयौँ हामी अहिले।
ल जाउँ।
जाने होइन? हिँडेको होइन? लाम दसैँ बज्यू यो
बाटो खोल्नु।
बुझ्नु लाग्दैन नि। यहाँनिर अचम्मै हो। आम्मामामा। ल आमामा पेन्टरहरू पो रहेछ त यहाँ त। अनि खतरा हुनेको। ल
चिसो कहिले आयो झापाबाट? ए हिजो नि।
अघि नै कि कहिले आएको हिँड्न भन्दै थियो।
आमामामामामा।
कस्तो दामी।
झ्यापमा हो? दसैँ लागेको छैन नि?
होइन कानमा थुन्नु पर्ने चाहिँ के हो?
हिङमा कहिले आएको?
यी पेन्टरहरू अरे यस्तै यस्तो पेन्टिङ लगाएर हुन्छ।
अलिक स्यान्ड मिन्डन हाले पो कलर गर्नु नि।
सुहाउँछ। कुन
काकी के गर्दै हुनुहुन्छ? रिस त उठेको छैन नि?
किन उठ्नु अब, के गर्नु, पैसा थिएन र गरेको मैले त्यसरी।
ए मसँग पनि थिएन र त नि, अघि बिहान भोलि फोन गर्दा नि उठेन। के गर्नुहुँदैछ हजुर?
के अरे त
होइन नि, तल गएको नि हामी।
त्यही त तल
अँ ढिलो हुन्छ यहाँ।
अघि लैदियो, अघि बिहान ल्याइदियो नि, म हिजो माथि लाएँ यता अगाडि।
कसले लगाइदियो? ए ल यहाँ हाम्रो सबै दसैँ बोलाइ, लु छिटो भात खानु न नि।
जाउँ न,
दसैँ बोलाइसक्नु भएछ, हाम्रो त्यो त केही छैन,
नलिप्ने के
लिपिसक्यो नि।
ए अनि के गरेको छैन
ए अल्छी लागेर म त। म ललित सर, विजय, अस्मिके।
त्यहाँदेखि त किन दुईजना मात्रै
के फाइनली गएको भएन नि।
दसैँमा काट्ने सुँगुर होइन त्यो लगाए। अहिले चाहिँ हामी अब लाग्यौँ सबैजना बाटो खन्न। यता आउने हाम्रो पुरै हो आज चाहिँ।
तपाईँले बाबा
मामु मेनिना फुलिना करिब 1 1 2 3 4, मसँग 5 6 7 8 9 10 11 12। कति चिप्लो लगाएर अब 12 जनाले बाटो खन्ने छ आज हाम्रो पुरै गटङटङ होइन। जाँदैछौँ हामी अहिले काँचापारा अलिक मासतिर। ल फाइनली गाइज अहिले चाहिँ हामी माथिबाट तल यो फुङ्कला हाम्रो पुछारमा, यो लुम्दे पुछारमा झर्दैछौँ। हाम्रोपट्टिको पुछार, उतापट्टिको पुछार चाहिँ अब तलै छ होइन। यहाँनिर अहिले तत्काल भन्दा नि हिजो अस्ति भर्खरदेखि यहाँनिर हाम्रो झुलुङ्गे पुल माङ्सेबुङ 1 र फाकुबुक्तुम 5 जोड्ने झुलुङ्गे पुल पनि बनिँदैछ होइन। यहाँ मुनि कहाँ छ यसको ऊ?
आउँछ त।
को त्यो सूची? उता छ।
फर्कै ल्याउने
झुलुङ्गे पुल बनिँदैछ यहाँनिर। एक दिन हामी पनि के भन्छ श्रम आउनु पर्ने, यहाँ निस्किने होला सायद। ऊ त्यहाँ रहेछ, तर कति छोटो नि।
नै
ल अब चाहिँ हाम्रो यहाँबाट फाँडे सुरु हुन्छ। हामी चाहिँ यहीँ 14 जना थियौँ, यहाँनिर हामी 6 जना छौँ, 7 जना अर्को बाटोमा जानुभएको छ। अब यहाँदेखि माथि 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 हामी फाँड्दै फाँड्दै अलिअलि बाटो बनाउँदै जान्छौँ। हाम्रो दसैँ यसरी आउँदैछ गाइस, तपाईँहरू कसरी आउँदैछ कमेन्टमा आफ्नो के अरे अनुभवहरू सेयर गर्नुहोला। थुप्रै छौँ हामी अहिले, जम्मा यहाँ चाहिँ 6 जना, तर माथि अर्को बाटो पनि भएको कारण त्यता हामी बाँडेर काम गरिरहेछौँ। हामी चाहिँ अहिले कतिजना, 6 जना छौँ यहाँ।
तर दुःखको कुरो यो बाइक कुद्ने रोड चाहिँ बनाउँ भनेको नसकिने भयो क्या एक किसिमले।
नसकिने भयो।
यता माथि चाहिँ बन्ने हो, अहिले भोलि बनाउँछु भन्ने हो।
अहिले चाहिँ हामी तिर्खा लागेर रोडमा निस्क्यौँ, बनाउँदा बनाउँदै खन्दा खन्दै। अब चाहिँ पानी खानु यहाँ धाराखेतमा, ए के अरे बाहुन धारामा जाँदैछौँ हामी, म ललित सर अघि कुदिसक्नु भएछ, पछाडि त आउनु भएन छ त।
हिजो हाम्रो सानो दाजुले कति राम्रो ल्याउनु भएको थियो।
ल फाइनल गाइस, अहिले चाहिँ हामी तल र माथिको भेट भएर यहाँ कान्छाबरमा आइपुग्यौँ। कान्छाबर अघि यहाँ क्लिन भइसकेछ। पछाडि थुप्रै हुन्छ मेरो पछाडि, अगाडि काका जाँदै हुनुहुन्छ। अब चाहिँ दसैँ आयो जस्तो भएन काका?
दसैँ आयो चिल्लो चाप्लो बाटो राम्रो बनाइरहेको छ होइन।
चिल्लो चाप्लो
कुनै मान्छेहरू चाहिँ नि यसो अलिअलि चाहिँ नि मदिरापान खाएर आए पनि अब कन्ट्रोलले हिँड्नु सक्छ यस्तो बाटोमा।
सक्छ, केहीले पनि केही गर्दैन होइन। ल गाइस ठिक छ। अब यहाँ पालो फेरि कान्छाबरलाई क्लिन गर्ने पालो आयो हाम्रो, अलिकति छ। स्मिके दह्रो खनिस आज
ओ यस अनि ठुलो ढुङ्गा पल्टायो नि हो आज। अनि पल्टाउनु ल्याउनु हुँदै पल्टाउनु मान्नु भएन लौ, यत्रो थियो कि, तर यस्तो अचेटेर पल्टाइदिएको नि, नपल्टा भन्दा भन्दै।
हो र? केले अचेटिस? ल फाइनली अहिले चाहिँ अब चाहिँ हामी यहाँको सकेर हाम्रो आजको यो बाटो खनिसक्यो।
कोदोको जाँड खानु जाउँ कि कफी खानु जाउँ? कम लगाएको
दिन टाइम छैन ललित सर।
हो।
सक्यो। अब दसैँ बोलायौँ हामीले, तपाईँहरूले कसरी बोलाउँदै हुनुहुन्छ भन्नु होला।
यो कसको कोदालो फेरि? काठी हाले।
अब हामी छुट्टिँदैछौँ, जानु ल सबैजना।
त्यो कोदालो ल्याउन माइला काटेर।
ल हामी जाँदैछौँ घर अब होइन।
कता जाने अरे, कता जाने अरे?
आउनु ल सर, घर हाम्रो रोहित भाइ अनि ज्यान चाहिँ कसरी यत्रो लाइन्छ भैया त अन्त।
दाइ यो भनेको नि खतरा हो, आफू अर्ग्यानिक
ल अब हामी अब आजको ब्लग मेरो यति नै।
छुटिहाल्ने।
तपाईँहरूलाई पक्कै पनि मनपर्छ भन्ने आशा गर्दछु। यति भन्दै अब आजलाई मेरो भिडियो अन्त्य गर्नुभन्दा अगाडि आई आइकन र इन्ड स्क्रिनको भिडियो पनि हेरिदिनु होला र अन्य भिडियोहरू पनि हेरिदिनु होला। नयाँ मित्रहरूले सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै ललित सर अब हामी छुट्टिएको।
Okay bye bye bye,
Okay bye. तपाईँहरूको बाँकी पल एकदम राम्रो होस्।
शुभ रहोस्।
दसैँमा धेरै मासु खानु होला तर बिरामी नहुनु होला भन्दै कति खानु हो कमेन्टमा पनि पेस गर्नु होला भन्दै अब चाहिँ मैले बन्द गरेँ।
होइन थोरै नि हाम्रोमा 80 केजीको सुँगुर ढल्दैछ फुलपातीको दिन।